Helagi anggalam au nechi phaknu chedoru asewaru tondonglo. I am so grateful today, 26th Janajati, and I am going to attend. I have nothing more to say. I give only thank you and congratulations. And I request all the journalists who are attending today here, you have great responsibility, like Prime Minister, more than President. I give you an example. Do you know Bharat, India? India, it became independent only two journalists, what they have done. One is Zail Singh Sikh and the another Nathuram, who killed Mahatma Gandhi. As you know their history. Journalism is not easy. Are you sacrificing your life when you became journalist? That the same day you are died. तपाईँ पत्रकार बन्ने दिनै मरिसक्नुपर्छ। थाहा छ कि छैन तपाईँहरूले यो कुरा? Today you are writing so many pen. धेरै कलमहरूले लेख्नु हुँदैन थियो सङ्घीयको बारेमा, किन सुन्दैन? कुरा बाज्या छ यहाँ, मुख्य कुरा नै भुल्नुभयो तपाईँहरूले। We are not जनजाति, we are not Nanabhati, okay, we are not Adivasi, but we are Mulbasi. In English is Oxford Dictionary. Please open and look at home. Indigenous. It is called indigenous. Indigenous means त्यो भूमि त्यो देशको मालिकहरूलाई भनिन्छ। त्यो देशको जमिन, जल, जङ्गल, सम्पूर्ण प्राकृतिक सम्पत्तिको मालिकहरूलाई चाहिँ भनिन्छ। तर हामी आज यो भूमिको मालिक भएर सुकुम्बासी भनेर भनिँदा कति लाज मर्दो। I request today, तपाईँहरूले म हात जोड्छु, कसैले पनि सुकुम्बासी यहाँका मूलवासीहरूले मुखबाट ननिकाल्नुहोस्। हामी कहिले सुकुम्बासी होइनौँ, यो देश हाम्रो हो। हामीलाई सुकुम्बासी हामीलाई भन्नु मिल्दैन र भन्नु पनि मिल्दैन भने हामी घुमान्ते फिरन्ते पनि होइनौँ। हाम्रो 5086 वर्ष लामो इतिहास छ। येल्याम बराङले जुन भूमिलाई, जुन नेपाललाई परिचय दियो संसारलाई। We are the same Lord, we are the same sea. त्यसकारण हजुरहरूलाई म खुसी लाग्छ, पत्रकार यति धेरै तपाईँहरू बन्नुभयो, तपाईँहरूले कति दुःख गर्नुहुन्छ, कति लेख्नुहुन्छ, तर सुन्दैन सरकारले कति कुरो। आज सङ्घीयको सङ्घर्षमा कतिको ज्यान गयो, तर यसको लेखाजोखा खोइ किन भएको छैन भन्दा हाम्रो सरकारहरू कान नहुने, आँखा भएर नदेख्ने, बुद्धि भएर नसोच्नेहरू छन् क्या। हाम्रो लिम्बुवानको नाममा कतिजनाले ज्यान गयो नाम लिनु आवश्यक छैन। तपाईँहरू अझै जानुपर्छ, हामी धेरै जानुपर्छ। यो भूमि we are the originals, जुन इन्ट्रोडक्सन भन्छ, परिचय दियो यो भूमिले, हामी तपाईँले नै दिनुपर्छ। र म अब रिङमा आउँदैछु। म 92 सालमा यो देश छोड्नु पर्यो रुँदै। किन छोड्नु पर्यो? यो सङ्घर्ष मैले 1976 साल पद्मसुन्दर लाउदेखि गृहमन्त्री हुँदादेखि सुरु गरेको हो। 5 पटक यो धरानमा बास हो मेरो हिरासतमा। आखिरी 92मा 47को संविधानलाई कालो संविधान भने मैले। श्री 5 वीरेन्द्रले मेरो टाउको माग्यो। यो टाउको दाम तपाईँहरूको कति छ? 2,50,000 माग्यो। 12 घन्टामा म युरोप ल्यान्ड भएँ। पन्छी बाँच्छ पन्छले, मानिस बाँच्नुपर्छ शङ्खले। तपाईँहरू जर्नलिस्ट शङ्ख हुनुहोस्। If you are not clever, they will kill you at any time. मेरो इङ्ग्लिस राम्रो छैन, किन म राणाकालमा जन्मेको, स्कुल थाहा छैन, कलेज पनि थाहा छैन। हाउएभर म सुगा हुँ, सुनेर सिक्ने मान्छे हो। म 8 भाषा बोल्छु है, आदम आदम याद गर्नुहोस् है, बोल्छु, तर कलेज नगएर हो। तपाईँ हाम्रो जिम्मेवारी यति धेरै ठुलो छ। अब यो प्रान्तको लागि विशेष सङ्घीय भनेको के हो? यो सङ्घीय कसले बनायो? अमेरिकाको रेभरेन्डम मार्टिन लुथर किङ हो। प्रजातन्त्र बनाउने अब्राहम लिङ्कन हो। कम्युनिस्ट बनाउनेहरूको नाम म लिँदिनँ, तपाईँहरू जान्नुहुन्छ, कार्ल मार्क्स अरे, लेनिन अरे। कार्ल मार्क्सले के बनाएर गएछ? जर्मनमा म छु 30 वर्ष भयो। नानी गर्भमा बसेको 3 हप्तामै भत्ता पाउने बनाएर गयो। यहाँ चाहिँ नानीको भत्ता खोसेर खानेहरू छन् यहाँको मार्क्सवादीहरू। हुन्छ यसरी? र यो आजको मेरो शब्द राम्रो बुझिदिनुहोस्। सबैको कलम नजुझोस्। हामी लडाइँमा जाँदा धेरै फायर गर्छौँ अनि दुश्मनले जित्छौँ। हाम्रो कलमको शक्ति विघटन भएको छ, शब्दहरू विघटन भयो। त्यसले गर्दा स्वदेश विदेशले हामीलाई पत्याउँदैन। म खुसी छु, हाम्रो मानबहादुर भाइ जर्नलिस्ट धेरै अगाडि केही वर्षदेखि परिचय भयो। हजुरहरू यतिजनासँग भेट भएन। म रिङ आउट छु, अब रिङभित्र आउँदैछु। तपाईँहरूको सहयोगको खाँचो छ। मलाई लाग्छ मेरो सहयोग तपाईँहरूलाई जरुर होला, अवश्य चाहिन्छ। एउटा मिसाल दिन्छु, राजा वीरेन्द्र यहाँको मोनार्ची खत्तम गर्नुको लागि 76 सालदेखि धन्द्रो बनाइसकेको थिएँ के कलमले, केले अरे कलमले। अनि यो भदौ 47मा त ढल्नु आँटेको रुखले यसो धकेलेको जस्तो गरेको मात्रै हो, पहिल्यै ध्यान भइसकेको कुरो, याद गर्नु होला यो कुरो। अब हाम्रो देशलाई इन्टेन्सिभ केयरमा छ, नेपालको अस्तित्व इन्टेन्सिभ केयरमा छ अहिले। अब यसलाई बचाउने काम कसको हो? तपाईँहरूको एक नम्बर आउँछ। इन्टरनेसनलमा तपाईँहरूले कस्तो लेख्नुहुँदैछ? म इन्टरनेसनल एमनेस्टी ह्युमन राइटको रिपोर्टर हुँ, त्यसकारण तपाईँहरूको रिपोर्ट कहाँ जाँदैछ? म तपाईँहरूले यति भन्नु आएँ। अब म आशीर्वाद हो, आशीर्वाद हो, आशीर्वाद हो।